And there was also a strife among them, which of them should be accounted the greatest. And he said unto them, The king of the Gentile exercise lordship over them, and they that exercise authority upon them are called benefactors. But ye shall not be so, but he that is greatest among you, let him be as the younger, and he that is chief as he that doeth serve. For whether is greater, he that is seated at meat, or he that serveth? Is not he that sitteth at the meat? But I am among you as that serveth. हुन्छ, कसैले पाउनु भएको छ भने 22को 24देखि 27 पाठ गर्न सक्नुहुन्छ लुकाको पुस्तक है।
म पढ्नेछु।
हजुर।
अनि तिमीहरूमध्ये को चाहिँ सबैभन्दा ठुलो गनिने हो भनी तिनीहरूको बीचमा कलह पनि भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुता जमाउँछन् र तिनीहरूमाथि अधिकार जमाउनेहरू चाहिँ उपकारक भनिन्छन्। तर तिमीहरू चाहिँ यस्तो नहुनु, तर तिमीहरूमध्ये जो सबैभन्दा ठुलो छ त्यो सानो झैँ बनोस् र जो अगुवा छ त्यो चाहिँ सेवा गर्ने झैँ बनोस्। किनकि ठुलो को हो, खान बस्ने कि सेवा गर्ने? के खानका लागि बस्ने चाहिँ ठुलो होइन र? तर म तिमीहरूको बीचमा सेवा गर्ने झैँ छु।
आमेन।
आमेन।
हुन्छ, यो एउटा कथाबाट म जोड्न चाहन्छु। अनि यसमा चाहिँ येशू ख्रीष्ट अब त्यो एउटा यस्तो रात छ, त्यो रात उहाँले आफ्नो चेलाहरूसँग बसेर अनि के गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। र उहाँले यो पनि भन्दै हुनुहुन्छ, आज मेरो थालमा जसले आफ्नो हात चोप्छ त्यो चाहिँ अनि मलाई पक्राउने चाहिँ त्यही नै हो भनेर भन्नुहुन्छ। र उनीहरूको बिचमा अब चाहिँ ठुलो को हुन्छ भन्ने कुरा चलेछ। अनि कुरा चल्दै गर्दाखेरि येशूले उदाहरण दिनुहुन्छ, खाना बस्ने चाहिँ ठुलो हुन्छ संसारमा, तर सेवा गर्ने चाहिँ सेवा नै गरिरहेको हुन्छ, तर म चाहिँ सेवा गर्ने हुँ भनेर बताउनु भयो। अब यसको उदाहरण र यसको गहिरोमा जानु पर्दछ। अब हामी यसको कथा चाहिँ यहीँ नै सिद्धिन्छ। उहाँले के भन्नुभयो, को चाहिँ ठुलो हो? जो चाहिँ अनि सेवा गर्छ त्यो चाहिँ ठुलो हुन्छ भन्ने कुराहरू चाहिँ देखाउँदै हुनुहुन्छ यहाँ। तर उहाँले भन्नुभयो खाना बस्ने चाहिँ ठुलो हुन्छ। संसारमा जो खाना बस्छ, लाउन बस्छ, त्यो ठुलो कहलाउँछ कि कहलाउँदैन? जो सेवा गर्छ त्यो त नोकर समान हुन्छ हो, सेवा गर्ने। तर लाउने, बस्ने, खाउने चाहिँ मालिक समान हुन्छ। उहाँले त्यो भन्नुहुन्छ। तर म तिमीहरूको बिचमा एउटा नोकर सरी आए भनेर भन्नुहुन्छ। मैले एउटा उदाहरण तपाईँलाई दिएँ। जो बाहिर जान्छ त्यसलाई खानालाई कुनै पनि थाहा हुँदैन, तर जब खानालाई ऊ बस्छ अरूको हेर्छ, अनि जो टाई कोट लगाउँछ अनि विदेशी जस्तो गर्छ अनि सबै जानेको बुझेको हुन्छ, अनि उसले के हेर्छ, उसलाई अर्को मान्छेले जब उसको अगाडि थालमा राखिसकेको हुन्छ, भात एकातिर, दाल एकातिर, थालहरूमा के के परिकार हुन्छ, मासुको चोक्टाहरू होला, अनि कसरी खाने यसलाई त, अब ठुलो पिस छ, अनि कसरी खाने भन्दाखेरि अरूको हेर्छ पहिला कसरी खाँदैछ, काटेछ कि खाएछ, अनि त्यो हेरेर सिकेपछि अनि त्यसले पनि काट्छ अनि खान्छ हो। तपाईँलाई मोमो खान आउँदैन होला, कैयौँजना मोमो खाँदाखेरि त्यसलाई मोमोलाई टुक्रा टुक्रा पार्नुहुन्छ होला, अनि कैयौँजना चाहिँ ग्वाम्मा ग्वाम्मा खानुहुन्छ होला।
मोमो खाँदाखेरि त्यसलाई टुक्राउनको लागि होइन, तर खानको लागि हो है। कतिजनाको मुखमा पानी आयो, माफ गर्नु होला, होइन? तर म भन्दैछु त्यो सिकाइ हो, उदाहरण है, त्यो सिक्ने एउटा बाटो हो। जब पनि तपाईँ पनि कुनै नयाँ ठाउँमा जानुहुन्छ, त्यहाँ कसैले हेरेर सिक्नुहुन्छ है। आज तपाईँ र म ठुलो हुँ कि भन्नको लागि भन्दा पनि पहिला सिक्न जरुरत छ हो। सिकिसकेपछि त्यसलाई प्र्याक्टिस गर्न जरुरत छ, त्यसलाई आफ्नो जीवनमा उतार्न जरुरत छ। त्यसपछि गर्दै जाँदाखेरि अनि ठुलो कि सानोमा आउँछ प्रश्न। तर यहाँ चेलाहरूले एउटा प्रश्न उठाएको छन् कि हामीहरूमध्ये चाहिँ को चाहिँ ठुलो? त्यो ठुलो हुनका लागि पनि येशू ख्रीष्टले एउटा उदाहरण सहित बनाउँदै हुनुहुन्छ है, एउटा उदाहरण सहित बताउँदै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ 24-25मा, संसारमा अन्य जातिहरूको राजा पनि आफ्नो प्रभुत्व जमाउँछ अनि प्रभुत्व जमाउँदै गर्दाखेरि उसले संसारको एउटा जुन तरिका छ त्यो चाहिँ काम उसले गर्छ। संसारमा के हुन्छ? यो वडाध्यक्ष हुनको लागि उसमा के हुन्छ? वडाध्यक्षलाई धेरै आदर सम्मान दिनुहुन्छ कि दिनुहुन्न? उहाँलाई ठुलो ओहदा दिनुहुन्छ कि दिनुहुन्न? उहाँको पद छ, उहाँलाई आदर इज्जत पनि छ र त्यो अनुसारको अब सरकारले पनि पैसा दिन्छ हो। त्यही प्रकारले संसारका मालिकहरू जहाँ हुन्छन् त्यहाँ उनीहरूलाई आदर सम्मान हुन्छ, उनीहरूको ठुलो पद हुन्छ अनि उनीहरूसँग त्यही अनुसारको पैसा हुन्छ हो। पैसा भए पश्चात उनीहरूलाई ठुलो आदर दिइन्छ अनि त्यो प्रकारको आदर र सम्मान दिन्छ। अनि त्यसलाई कोसँग जोड्नुभयो येशूले? त्यो चाहिँ खान बस्न बसेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? आदर दिन्छौँ, त्यसलाई ठुलो सम्मान हामी दिन्छौँ। तपाईँ र मेरो जीवनमा पनि अनि त्यही प्रकारको जसको घरमा पैसा बढी छ त्यसलाई बढी सम्मान। तर तपाईँहरूमा पैसा छँदै भन्दैमा हामी तपाईँको अगाडि घुट्ना टेक्ने चाहिँ होइन, बुझ्नुभयो? तपाईँसँग प्रशस्त पैसा होला, प्रशस्त धेरै कुरा होला। हुन त यहाँ हामीसँग कसैसँग पैसा छैन है, त्यो भन्न खोजेको होइन। तर धेरै ठाउँहरूमा, धेरै चर्चहरूमा अनि ठुल्ठुला पैसा भएका धनाढ्यहरू पनि हुन्छन्। अनि त्यो सँगसँगै अनि गाउँमा, समाजमा है, हाम्रो देशमा सबैभन्दा धनी मान्छे कसलाई भनिन्छ?
धेरै पैसा भयो।
चौधरी, विनोद चौधरीलाई। अरू पनि छन् है, विनोद चौधरीकै बराबरमा हिँड्ने मान्छेहरू पनि छन् नेपालमा, ठुल्ठुला उद्योगपति। तर उनीहरू क्रिस्चियन होइन, तर उनीहरूको अगाडि पैसा पनि छ, पद पनि छ, अनि उनीहरूलाई मान सम्मान इज्जत पनि छ। उनीहरूले एक्सर्साइज के गर्छ? आफ्नो प्रभुत्व त्यसरी जन्माउँछ। त्यहाँ 24 र 25 पढिदिनुहोस् त, फेरि पनि 24 र 25 पद पढिदिनुहोस्।
24-25। अनि तिनीहरूमध्ये को चाहिँ सबैभन्दा ठुलो गनिने हो भनी तिनीहरूको बीचमा कलह पनि भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अन्यजातिका राजाहरूले तिनीहरूमाथि प्रभुता जमाउँछन् र तिनीहरूमाथि अधिकार जमाउनेहरू चाहिँ उपकारक भनिन्छन्।
के भनिन्छ? अर्थात् त्यो भनेको उनीहरूले आफ्नो फाइदा उठाउने अनि आफ्नो त्यो फाइदा उठाएको कुराहरू देखाउने कुराहरू चाहिँ बताउँदछ। तर येशूले त्यो कुराहरू अब परिवर्तनको कुराहरू जोड्दै हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र म संसारबाट चुनिएका हौँ। कहाँबाट? संसारबाट चुनिएका। जसरी एकचोटि मैले पिकनिकमा उदाहरण दिएको थिएँ, जसरी तपाईँले बजारमा आलु किन्न जानुहुन्छ, स्याउ किन्न जानुहुन्छ, अनि छान्दाखेरि कसरी छान्नुहुन्छ? राम्रो छ छैन, होइन?
सडेको छ भने ए सडेको छ भने निकालिदिनुहुन्छ, अलिकति चोट लागेको छ कतै भने त्यो स्याउलाई पनि निकालिदिनुहुन्छ, आलुलाई पनि निकालिदिनुहुन्छ, अनि ताकि मैले चाहिँ घाटा खान नपरेको होस्। परमेश्वरले तपाईँ र मलाई चाहिँ संसारबाट छुट्याउनु भएको र त्यहाँबाट चुन्नु भएको असल कुराहरू हामीभित्र छ, असल असल कुरा। त्यही भएर प्रभुले हामीलाई अलग पार्नु भएको छ। आमेन।
आमेन।
यो छनौटको क्रममा, छुट्याइको क्रममा अब्राहमलाई चाहिँ उर देशबाट भन्नुभयो, हे अब्राहम, तिमी आफ्नो उर भन्ने देशलाई, ठाउँलाई, आफ्नो बुवा आमाले गर्दै आएको मूर्ति पूजालाई अनि तिम्रो त्यो समाजमा गर्दै आएको मूर्ति पूजालाई तिमी त्याग, त्यहाँको सबै थोकहरू त्याग र मैले जहाँ भन्छु त्यहाँ जाऊ भन्दाखेरि तिनी परमेश्वरको वचनमाथि विश्वास गरे र तिनको पछि हिँड्दै जाँदा हिँड्दा अहिले अब्राहमलाई विश्वासको पिता कहलाइन्छ या भनिन्छ।
आमेन।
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 नोआलाई परमेश्वरले जब बोलाउनु भयो, त्यो संसार यति धेरै पापले भरिएको थियो, यति धेरै पाप, जहाँ चाहिँ परमेश्वरको अगाडि त्यो पाप पुगेको थियो। त्यो पापबाट अनि परमेश्वरले नोआलाई बोलाउनु भयो। नोआले एउटा ठुलो जहाज बनाउनुहुन्छ अनि उहाँ र उहाँको परिवार अनि परमेश्वरको वचनमाथि विश्वास गरेपछि त्यो जहाजभित्र छिर्नुहुन्छ। तर त्यो संसार ठुलो पानीले नष्ट भएर जान्छ। केले?
पानीले।
पानीले नष्ट भएर जान्छ। त्यो छुट्याइएको को थियो त्यतिखेर? नोआ। नोआको परिवारहरू बाँचे। त्यतिखेर अब्राहमलाई कहाँबाट बोलाउनु भयो? उरबाट। तिनी पनि त्यो संसार आफ्नो परिवारलाई त्याग्न पुगे, छोड्न सके, त्यो समाजलाई छोड्न सके, त्यो संसारलाई छोडेर गए। त्यो नोआको समयमा पनि एउटा संसार थियो, त्यो संसारलाई त्यागिदिए र परमेश्वरले जहाँ भन्नुभयो त्यहाँ जानलाई तयार हुनुभयो। आमेन।
आमेन।
लोतको श्रीमतीलाई याद गर भनेर मैले भनेको थिएँ। अनि लोतको परिवारहरूले अनि परमेश्वरको अनि दूत जो थिए स्वर्गदूतहरू, उनीहरूको पछि पछि जब हिँडे अनि आफ्नो परिवारलाई, त्यो घरलाई, त्यो समाजलाई, त्यहाँ धेरै पाप थियो, अनि जब त्याग्छन्, जब अर्कै ठाउँमा जब पुग्नुहुन्छ, त्यहाँ ठुलो आगोको बारिस हुन्छ, गोला बारुद भए जस्तै ठुलो आगो स्वर्गबाट खस्छ अनि त्यो संसार ध्वस्त हुन्छ, त्यहाँका पापहरू सबै नष्ट हुन्छ। र त्यो सँगसँगै उनको श्रीमती संसारतिर फर्किँदाखेरि तिनी नुनको ढिका बनेको अझ पनि गवाही इजरायलतिर छ है।
आमेन।
त्यसकारण संसारमा फर्केको कारणले गर्दा तिनी नुनको ढिका भए। अनि तिनी चाहिँ त्यो समाज चाहिँ संसारमा यति पापले भरिएको कारणले गर्दा त्यो नष्ट भयो। तर त्यहाँबाट लोतको परिवारहरू, छोरीहरू बाहिर निस्केको देखिन्छ, किनभने संसारले गर्दै गरेको जस्तो नगरेको कारणले गर्दा तिनीहरू बाँचे। मोसाले इजरायलीहरूलाई कहाँबाट छुट्याउनुहुन्छ? मिश्र देशबाट, इजिप्टबाट, एउटा ठुलो दासत्वबाट। अनि प्रभुका जन त्यहाँ ठुलो ठुलो अचम्मको चमत्कार गरेर छुटकारा गर्नुहुन्छ है। अचम्मको कामहरू देखाएर परमेश्वरले त्यहाँ अचम्मको कामहरू गर्नुहुन्थ्यो। अचम्म भनेपछि हाम्रो आँखाले नदेखेको, हामीले विश्वास नगर्न सक्ने खालको अचम्मको कामहरू कसले गर्नुहुन्थ्यो? मोसाले। अनि परमेश्वरले मोसाको हातबाट गर्न लगाउनुहुन्थ्यो। त्यहाँबाट इजरायलीहरूलाई छुटकारा गरेर अनि दुध र मह बग्ने अनि इजरायल देशभित्र लैजानुभयो। तर त्यहाँ चाहिँ एउटा छुट्टै संसार, मूर्ति पूजा गर्ने, आगो, पानी, धान, यो हावा, सूर्य, यो सबैलाई मान्दै गरेका अनि त्यो देशमा मन्त्र तन्त्र गर्ने, यो झारफुक गर्ने कति थिए, कति थिए। तर जब एउटा सर्प लट्ठीबाट सर्प बन्थ्यो, परमेश्वरको हातबाट दिएको, तब कुनै पनि तिनीहरूले मूर्ति सर्प बनाएको, मन्त्रतन्त्रले सर्प बनाएकाहरू पनि जित्न सक्थेन। उहाँले यसो पानीले यसो छुँदाखेरि सबै खुनमा परिणत हुने। तर त्यति त्यो देशमा मन्त्रतन्त्र गर्नेहरू धेरै थिए, तर तिनीहरूले रगतमा परिणत भइसकेको पानीलाई फेरि पनि पानीमा परिणत गर्न सकेन। तर गुहार माग्दै गर्दा तिनले फेरि पनि मोसाले यसो गरेर जब प्रार्थना गर्नुहुन्छ, अनि त्यो रगतमा परिणत भएको पानी फेरि पनि पानीमा परिणत हुन्छ है, फेरि पनि पानीमा परिणत हुन्छ। यस्तो अचम्मको काम गरेर तपाईँ र म यही संसार अब छ, यो संसारमा तन्त्र मन्त्र मूर्तिहरू यति धेरै छ। रुखलाई, हावालाई, पानीलाई, आगोलाई, घामलाई, चन्द्रलाई सबैले पुज्ने गर्दछ। जतिले त्यो एकजना पास्टरले लेख्नुभएको किताब पढ्दै हुनुहुन्छ होला, अनि त्यसमा पाउनुभएको छ होला, धेरै इन्ट्रेस्टिङ कुराहरू छ। अनि त्यो पढ्दै गर्दाखेरि त्यसमा धेरै कुराहरू चाहिँ पाउनुहुन्छ। तपाईँहरू त्यो संसारमा हुँदै गरेको बाट तपाईँहरू छुट्याउनु भएको छ। आमेन।
आमेन।
तपाईँहरू संसारले गर्दै गरेको हरेक काम काज, रीतिरिवाज, चाल चलनहरू, व्यवहारहरूबाट छुट्याइएको पवित्र पारिएका जनहरू तपाईँ हुनुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
तपाईँ छुट्याइएको हुनुहुन्छ। अब संसारले जस्तो प्रभुत्व गर्छ त्यस्तो प्रभुत्वमा तपाईँ र म जिउने चाहिँ हुनु हुँदैन। संसारले के खोज्छ? पद खोज्छ, पोजिसन खोज्छ, पैसा खोज्छ, पावर खोज्छ। के खोज्छ?
पैसा,
पावर, राजनीतिक पावरहरू। के को पावर?
राजनीति पावर।
राजनीति। के भन्छ? मेरो पहुँच प्रधानमन्त्रीसम्म छ, मेरो त मन्त्रीसम्म छ, मेरो यहाँको मान्छेसँग छ, त्यहाँको त्यो पावर धाक देखाउने, पैसा छ भने धाक देखाउने, पद छ कुनै ठुलो ओहदामा, कोही मालपोतमा होला, कोही नापीमा होला, कोही विद्युतमा होला, कोही ओडामा होला, कोही मेयर नगरमा होला, कोही चाहिँ ब्याङ्क म्यानेजर, त कोही न्युज रिपोर्टर, त कोही कोही, त कोही को, तर सबै यो मालिकहरू हुने कुराहरू हो। तर प्रभुत्व तिनीहरू त्यसरी जमाउँछ भने हामी, तपाईँ, म छुट्याइएको यो कुराबाट। आमेन।
आमेन।
त्यसो भए सबैभन्दा ठुलो चाहिँ को? प्रश्न यहाँ उठ्छ। एकजना मत्तीको पुस्तकमा जब हेर्नुहुन्छ, म त्यता गइनँ, 20 अध्याय 20 देखि 29 मा, अनि यस एउटा चाहिँ उहाँको 12वटा चेलाहरूमध्ये अनि अन्द्रियासहरूको अनि आमाले चाहिँ एक दिन येशूलाई भन्नुहुन्छ, येशू, येशू गुरुजु, हाम्रा दुईटा छोराहरू छन्, दुईटा छोरालाई तपाईँले एउटा दायाँतिर राख्नुहोस्, एउटा बायाँतिर राख्नु है। तपाईँको जब राज्य आउँछ, जब त्यहाँ बस्नुहुन्छ आफ्नो सिंहासनमा, तब तपाईँले एउटा राजगद्दी कसलाई दिनुहोस्, मेरो ठुला छोरालाई, एउटा कान्छो छोरालाई दिनुहोस् भनेर भन्नुहुन्छ। येशूले भन्नुहुन्छ, त्यो मेरो अधिकारको कुरा होइन, मेरो पिताले सबै कुरा तयार पार्नुभएको छ। आमेन।
आमेन।
येशूलाई पनि थाहा छैन मेरो अगाडि पछाडि को बस्छ। प्रभु प्रभु भन्ने सबै स्वर्गमा जाँदैन।
जाँदैन, स्वर्ग जान सक्दैन।
कहाँ जाँदैन? प्रभु प्रभु भन्ने धेरैजना हुन्छ। प्रभु येशूको नाउँमा धेरैजना चाहिँ बिमारीहरू निको बनाउँछ, भूत आत्माहरू धेरै निकाल्छ, उनीहरूले धेरै चाहिँ के के गर्छ, अचम्मको कामहरू। अचम्मको काम भनेको कस्तो? यो तुरुन्त तुरुन्त निको बनाइदिने, पानीलाई रगतमा, रगतलाई पानीमा, खाली भएको ठाउँ भरिदिने। येशूले प्रार्थना गर्नुभयो 5 रोटी 2 माछालाई, अनि कतिलाई खुलाउनु भयो? 5000लाई खुलाउनु भयो। अचम्मको काम त्यस्तो भनिन्छ, अद्भुत काम। अनि त्यो आश्चर्य काम त्यसरी हुँदै गर्दाखेरि तर प्रभु प्रभु भन्ने चाहिँ स्वर्गको राज्यभित्र प्रवेश गर्न सक्दैन, किनभने स्वर्गको राज्यभित्र प्रवेश गर्नलाई त्यो अनुसारको कमाउन पर्यो, उनीहरूले त्यो अनुसारको गर्न पर्यो, अनि उनीहरूमा तब मात्र छिर्छ। भनेपछि धेरै गाह्रो रहेछ हो, धेरै गाह्रो रहेछ। अनि उहाँले भन्नुभयो, जब उहाँको दुईटा छोराको लागि गर्दाखेरि उहाँले भन्नुभयो, यो मेरो अधिकारको कुरा होइन, मैले यो जान्दैन, पिताले मात्र यो तयार पार्नुभएको छ। तर जो चाहिँ ठुलो हुन खोज्छ त्यो सानो बनोस्। के बनोस्?
सानो बनोस्।
ठुलो हुन खोज्नेले के बनोस्?
सानो।
सानो। अब भनेपछि वृद्ध भएकाहरू कसरी सानो हुन्छ? बच्चा जस्तो कसरी हुन्छ? गाह्रो छ, बच्चा त हुँदैन, सक्दैन। एकजना यस्तै प्रकारले भन्दै थिए, येशूले भन्नुभयो तिमीहरू नयाँ गरी जन्मेनौ भने, अनि निकोदेमसले भन्दछ नयाँ गरी हुन जन्मनको लागि त्यसो भए आमाको गर्भमा फेरि पनि अब छिर्न पर्यो अनि फेरिबाट जन्मिन पर्यो भनेर भन्दाखेरि उहाँले भन्नुभयो तिमीहरूलाई त्यो होइन, पानीको जन्म अलग हो, आत्माको जन्म अलग हो। आमेन।
आमेन।
त्यस्तै प्रकारले तपाईँ र म भित्र त्यस्तो प्रकारको प्रश्न नहोस्। वृद्धहरूले अब कसरी बच्चा हुने भन्ने कुराहरू, मनको बच्चा। आमेन।
आमेन।
मनमा झुकाव, हृदयमा झुकाव, व्यवहारमा झुकाव, यो हुनुभयो भने त्यो हुनु चाहिँ हुन्छ। ठुलो हुने खालको के हुन पर्यो? सेवक हुन पर्यो, दास हुन पर्यो है। जो अगुवा हुन चाहन्छ ऊ चाहिँ सेवा गरेर देखाउन पर्यो। आमेन।
आमेन।
तपाईहरूको बीचमा मालिक एउटै मालिक हुनुहुन्छ, को? येशू ख्रीष्ट। आमेन।
आमेन।
त्यसो भए दुईटा मालिक तपाईहरूको बीचमा हुनु हुँदैन। दुईटा मालिक, पैसा पनि मालिक, काम पनि मालिक, अनि तपाईँको डुङ्गा एउटा खुट्टा अर्कोमा, एउटा खुट्टा अर्कोमा, डुङ्गा जाँदै गर्दा तपाईँ बिचमा खस्नुहुन्छ। मालिक दुईटा भयो भने दुईटै मालिकले तपाईँले वास्ता नगर्न पनि सक्नुहुन्छ, हो? एउटा मालिकको अधीनमा रहनुभयो भने त्यो मालिकले तपाईँको खुट्टा भाँचियोस् या श्रीमती बिमारी होस्, त्यो मालिकले हेर्छ तपाईँलाई, किनभने मेरो त प्यारो हो नि त, मैले नभएको ठाउँमा मेरो घर हेरिदिने सबै गरिदिन्छ, मेरो यो चाकर यो चाहिँ राम्रो छ भनेर त्यो मालिकले हेर्ने गर्दछ। त्यसै गरेर तपाईँको मालिक 4वटा, 5वटा, 6वटा बनाउन भएन, एउटै मात्र मालिक होस्, त्यो येशू ख्रीष्ट। आमेन।
आमेन।
अनि त्यसैको अगाडि तपाईँ झुक्नुपर्छ। तपाईँको शिक्षक धेरैजना शिक्षक नहोस्, तर एउटै मात्र शिक्षक होस्, त्यो येशू ख्रीष्ट। आमेन।
आमेन।
स्कुलमा पढ्दै गर्दा हाम्रो शिक्षक कतिवटा हुन्थे? 10वटा किताब हुन्थ्यो, 10वटा शिक्षक आउँथे। नेपाली पढाउने, साइन्स पढाउने, इङ्ग्लिस पढाउने, म्याथ पढाउने, होइन? अनि इको पढाउने, त्यसपछि अर्को अरू अरू सब्जेक्ट गर्दै गर्दाखेरि अनि 7-8 जना, 9 जना, 10 जना हुने यसरी। अनि ठुल्ठुलो कलेज, ठुल्ठुलो सब्जेक्टहरू भएको, अनि धेरै टिचरहरू आउने। तर यो टिचरहरू भनेको संसारको टिचरहरू हो, संसारको शिक्षकहरू हुन्। कहाँको? तर हामीलाई सबै कुराहरूमा यो संसारमा हिँडडुल गर्न अनि सबै कुराहरू सिकाउने हाम्रो एउटै मात्र शिक्षक हुनुहुन्छ, येशू ख्रीष्ट। आमेन।
आमेन।
अनि अर्को चाहिँ पिता, हाम्रो एउटै मात्र पिता, हाम्रो 20वटा पिता होइन, हाम्रो बुवा हाम्रो पिता हुनुहुन्छ शरीरको लागि, तर शरीरमा पनि, आत्मामा पनि, प्राणमा पनि, अनि यो सबै कुराको पिता फेरि हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
तर अघि हुने पछि हुनेछ, पछि हुने अघि हुनेछ। कहिले सुन्नुभएको थियो? अघि हुने पछि हुन्छ, पछि हुने अघि हुन्छ। यो बाइबलले बताउँछ। अघि हुने जहिले पनि अगाडि संसारमा हुन्छ, पछि हुने पछि नै पर्छ। तर बाइबलले बताउँदछ, तपाईँ अघि हुन चाहँदै हुनुहुन्छ भने, अघि हुन चाहँदै हुनुहुन्छ भने पछि, र तपाईँ ठुलो हुन चाहनुहुन्छ भने सानो हुनुहोस्, पछि हुनुहुन्छ भने अघि जानुहुनेछ। यो नभन्नुहोस् म त सबैभन्दा पछि छु भनेर। तर तपाईँको व्यवहार, तपाईँको बुझाइ, तपाईँको हिँडाइ, सबै कुराहरू प्रभुमा असल हुनुपर्छ। तपाईँ पछि हुनुहुन्छ त के भयो? तपाईँ अघि पारिनुहुनेछ। आमेन।
आमेन।
तपाईँ अगाडि हुनुहुन्छ, तपाईँ घमण्ड गर्दै हुनुहुन्छ, म त धेरै वर्षदेखि पुरानो विश्वासी हो, मैले सबै कुराहरू जानेको छु, सबै कुराहरू बुझेको छु, म जस्तो कोही छैन भन्ने तरिकाले हिँड्नुहुन्छ भने तपाईँ तल जानुहुनेछ, तपाईँ पछाडि जानुहुनेछ। तर हृदयमा चाहिँ राम्रो हुँदै गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ अगाडि चाहिँ जानुहुनेछ। आमेन।
आमेन।
र मैले जोड्न खोजेको कुराहरू चाहिँ त्यसो भए सबैभन्दा ठुलोको चाहिँ को हो? सबैभन्दा ठुलोको कुराहरूमा पुरानो करारमा सबैभन्दा ठुलो भविष्यवक्ताहरूमा भन्दा यो हुँदै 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 भविष्यवाणी गर्नेहरू आउँदै गर्दाखेरि बत्तिस्मा दिने यूहन्नालाई येशू ख्रीष्टले भन्नुभयो सबैभन्दा ठुलो भविष्यवक्ता बत्तिस्मा दिने यूहन्ना हुन् भनेर येशूले भन्नुभयो। तर उहाँले भन्नुभयो अब नयाँ गरी जन्मिने पनि ती बत्तिस्मा दिने यूहन्ना भन्दा पनि ठुलो। आमेन।
आमेन।
भनेपछि तपाईँ र म को भन्दा ठुलो?
यूहन्ना भन्दा।
बत्तिस्मा दिने यूहन्ना भन्दा।
यूहन्ना।
आमेन।
आमेन।
सुन्दै हुनुहुन्छ मेरो कुरा? हात उठाउनु त।
आमेन।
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 सुन्दै हुनुहुन्छ। भनेपछि भविष्यवाणी गर्ने ठुल्ठुला उहाँको भित्र भविष्यवाणीको कुराहरू त्यत्तिकै उनीहरूको भित्र आउँथेन। प्रभुले चुनेको छानेको उनीहरूले एकदम परमेश्वरको वचनहरू इमान्दारिताको साथमा हिँड्ने जनहरू थिए। उनीहरूको भित्रबाट प्रभु आफ्नो आवाज चाहिँ बोल्नुहुन्थ्यो र त्योबाट बोलिन्थ्यो र त्यो पुरा हुन्थ्यो। के हुन्थ्यो?
पुरा हुन्थ्यो।
अचम्मको कामहरू हुन्थ्यो। र त्यो गर्दा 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 एउटा यस्तो जन आए जसले प्रभु येशू ख्रीष्टको बाटो तयार गर्नको लागि, जसलाई बत्तिस्मा दिने यूहन्ना भनिन्थ्यो, त्यो यूहन्नाले भविष्यवाणी पनि गर्नुभयो, बाटो पनि येशू ख्रीष्टको लागि प्रचार गर्न थाल्नुभयो र बत्तिस्मा पनि येशूलाई दिनुभयो है। अनि उहाँ चाहिँ ठुलो हुन खोज्नु भएन, तर सबैभन्दा ठुलो चाहिँ उहाँलाई दर्जा चाहिँ येशू ख्रीष्टले दिनुभयो। र उहाँले के भन्नुभयो? बत्तिस्मा दिने बेलामा येशूलाई जब पानीको बाटोमा आउँदै हुनुहुन्थ्यो, पहिले नै येशूले अब बत्तिस्मा सबैले लिइरहेछन्, जान पर्यो भनेर हिँड्नुभयो। तर भयो के हेर्नुहोस्, बत्तिस्मा दिने यूहन्नाले पहिले आत्मामा थाहा पाउनुहुन्छ,
आमेन।
थाहा पाउनुहुन्छ। उहाँले के भन्नुहुन्छ? प्रभुज्यू येशू, म त तपाईँको जुत्ताको त डोरी खोल्ने लायकको पनि छैन, मलाई यसरी बत्तिस्मा दिन लगाउन नभन्नुहोस्, मलाई बरु म तपाईँको हातबाट बत्तिस्मा लिन्छु भनेर भन्दा येशूले के भन्नुहुन्छ? यो धार्मिकता हो, यसरी नै पुरा हुन दिनुहोस्। आमेन।
आमेन।
अर्थात् तपाईँ सानो हुनुहुन्छ तै पनि ठुलो हुनुहुन्छ, तपाईँको हातबाट म बत्तिस्मा लिन्छु भनेर येशूले भन्नुभयो र पुरा भयो। उहाँले कति तल राख्नुभयो? म जुत्ताको लेस अर्थात् त्यो जुत्ताको मुनिको लायक पनि छैन, त्यो नोकर भन्दा पनि तलको म हुँ भनेर भन्दाखेरि येशूले के गवाही दिनुभयो? सबै भविष्यवक्ताहरूभन्दा पनि यिनी चाहिँ के हुन्? महान हुन्, ठुलो हुन्। आमेन।
आमेन।
सबैभन्दा पछि आए तर सबैभन्दा ठुलो भए। आमेन।
आमेन।
देख्दै हुनुहुन्छ, सबैभन्दा अन्तिममा आए तर गरेको काम चाहिँ के थियो? एकदमै प्रशंसा लायकको महान थियो। त्यही भएर प्रभु येशू ख्रीष्टले त्यो दर्जा दिनुभयो। तर तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले भन्नुभयो, त्यो बत्तिस्मा दिने यूहन्ना भन्दा पनि ठुलो तपाईँहरू हुनुहुन्छ। आमेन।
आमेन।
भनेपछि तपाईँभित्र त्यो परमेश्वरको वचन जुन बोलिनु पर्ने थियो नि, यही वचन हो। आमेन।
आमेन।
अब तपाईँले यहीबाट बोल्नु पर्ने हुन्छ। योबाट बोल्दै हुनुहुन्छ भने तपाईँले भन्नुहुन्छ एक दिन प्रभु आगो बर्सात गर्नुहुन्छ भनेर बोल्दै हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ? भविष्यवाणी गर्दै हुनुहुन्छ। आज तिमीले यदि येशू ख्रीष्टमा विश्वास गरेनौ भने जुन दिन यो माटोले गवाही दिनेछ, आकाशले गवाही दिनेछ, त्यो दिनमा म पनि साक्षी हुनेछु। तिमी त्यो दिनमा कसैले बचाउन सक्ने छैन। जुन तपाईँले गर्नुहुन्छ त्यो के हो? भविष्यवाणी हो। आमेन।
आमेन।
तपाईँ कति वर्षको पछाडिको कुरा भन्दै हुनुहुन्छ भनेपछि तपाईँ एउटा भविष्यवक्ताको समान तपाईँले भविष्यवाणी गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँ सिक्ने कुराहरू म भन्दै थिएँ अघि, एउटा खाने कुराहरूको उदाहरण म दिँदै थिएँ। त्यो कसरी खान पर्छ चम्चाले काटेर त्यो तपाईँले सिक्नुहुन्छ र त्यसलाई जब सिकिसक्नुहुन्छ त्यसलाई चाहिँ अब आफ्नो व्यवहारमा उतार्नुहुन्छ र खानुहुन्छ। तपाईँलाई देखेर अरूले सिक्नुपर्छ हो। तपाईँ पनि टाई कोट कसरी लगाउनु पर्छ सिकिहाल्नुभयो, अर्को मान्छे आउला तपाईँलाई देखेर सिक्नुपर्छ। तर कैयौँजना हामी हुन्छौँ, 10 वर्ष भयो, 20 वर्ष भयो, तर हाम्रोमा के छैन? परिवर्तन छैन। के छैन?
परिवर्तन छैन।
के छैन?
परिवर्तन छैन।
परिवर्तन, बदलाव, हृदयको परिवर्तन। मैले भने वृद्ध भइसक्नुभयो, सानो हुनलाई के हुनुपर्छ? हृदयमा परिवर्तन। येशू ख्रीष्टले एक दिन बच्चाहरू आउँदै हुनुहुन्थ्यो अनि बच्चाहरूलाई नरोको नरोकेर भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो, स्वर्गको राज्य के जस्तो छ? यी बाबुहरू जस्तो छ। जो यो जस्तो बन्दैन, यो बाबु जस्तो, सानो बाबु नानीहरू जस्तो कुनै रीतिले त्यो स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैन भनेर यसरी भन्नुभयो। भनेपछि त्यो बाबु जस्तो हुनलाई तपाईँ र म के हुन पर्यो? अब परिवर्तन हुन पर्यो। आमेन।
आमेन।
अनि परिवर्तन कहाँ हुन्छ? बोली, हृदय अनि व्यवहार। बुझ्दै हुनुहुन्छ? हिजो अस्ति धेरै गाली गर्दै हुनुहुन्थ्यो नि, गाली अब मुखलाई किन भनिन्छ? किनभने अलि सम्हाल्नुहोस् है, सम्हाल्नुहोस् है भनिन्छ, नबोल्नुहोस्, मुखलाई थुनिन्छ हो। नगर्नुहोस् है भनेको किन हो? तपाईँको मूर्ति पूजा, फोटो मात्र, आकृति मात्र बनाउनु मूर्ति पूजा होइन, तर मूर्ति पूजा त्यो पनि हो जुन त्यो तपाईँहरूको काम जुन बढी प्राथमिकता हुन्छ नि, बढी प्राथमिकता, येशूभन्दा पनि प्राथमिकता, येशूलाई दिनुपर्ने समयभन्दा नि ठुलो त्यो छ भने त्यो के भइरहेछ? मूर्ति भइरहेछ। सुत्दा पनि त्यही छ, उठ्दा पनि त्यही छ, हिँड्दा पनि त्यही छ भनेपछि के भइरहेछ? त्यो मूर्ति एउटा बनिरहेको छ। यो होइन कि कारिगरले, म पनि त्यो पुस्तक पढ्दैछु अनि त्यसले बताउँदछ, अलि धनी मानी छ भने उसले सुनले बनाउँछ, अनि अलि ठिक्कको छ भने चाँदीको बनाउँछ, अनि कोही चाहिँ अलिक गरिब खालको छ भने ऊ काठको बनाउँछ, राम्रो काठको बनाउँछ मूर्ति। अनि कोही कोही त्योभन्दा कमसल छ भने अनि कारिगरलाई बोलाउँछ, मिस्त्रीहरूलाई बोलाउँछ, अनि उसले आकार बनाइदिन्छ, अनि त्यसको अगाडि अनि त्यो चाहिँ रुखको हुन्छ, अनि कुनै है आकाशको थोकहरूको हुन्छ चित्र, अनि त्यसकै पछि लाग्ने गर्दछ। तर त्यति मात्र होइन, जुन हामीले त्यो दिमागमा राखिन्छ, मनमा राखिन्छ अनि त्यो सबै गरिन्छ भने त्यो मूर्ति पूजा पनि हो। तर अब त्यही कुरालाई सम्झी सम्झी तपाईँले पहिलो प्राथमिकता दिँदै हुनुहुन्छ भने के हुँदैछ? त्यो मूर्ति पूजा है। अनि भनेपछि तपाईँको व्यवहार परिवर्तन गर्नुपर्नेछ। के गर्नुपर्नेछ? यहाँ चाहिँ कस्तो हुन्छ थाहा छ? यो कस्तो हुन्छ? एउटा हठी हुन्छ। कस्तो हुन्छ?
हट्टी।
मान्दै नमान्ने, सुन्दै नसुन्ने, एकातिरबाट सुनेछ अर्कोतिर अरे यस्तै त हो, यो सुनेको त छ, मनले पनि अँ त भन्यो, तर यस्तै त हो, हे हे भनेरै हिँडेछ। के गरेछ? होइन, हे हटाओ चलो भनेर अनि हिँडेछ। यो हठी हृदय हो तपाईँको, यो अशुद्धताले भरिएको हुन्छ। केले भरिएको हुन्छ
आसुताले।
यो? किनभने यहाँ चाहिँ पापको बास हुने ठाउँ चाहिँ हुने गर्दछ क्या, अरू कहीँ ठाउँमा बास हुँदैन। हेर्दाखेरि त एउटा साधारण डाक्टरको हिसाबले हेर्नुहुन्छ भने मुटु भनिन्छ, अनि अरू तरिकाले हेर्नुहुन्छ भने यो शरीरै एउटा मुटुको जस्तै हो। यहाँ कसैले भन्छ, कसैले यहाँ भन्छ, मन कहाँ छ भन्दा कसैले भन्छ मन यहाँ छ, कसैले भन्छ मन यहाँ छ। तर यो मन भनेको एउटा यस्तो हटी हो, यस्तो पापले भरिएको ठाउँ हो, जुन भित्र हुन्छ त्यो बाहिर निस्किन्छ भनिन्छ नि। जबसम्म भित्र हुँदैन त्यो बाहिर निस्किँदैन, त्यो मुखबाट बोलिँदैन। अनि येशूले या अरूले पनि भन्नुभयो, अशुद्धता त्यतिखेर हुन्छ जब तपाईँको मुखबाट निस्किन्छ नि फोहोरो कुराहरू, तब अशुद्ध पार्छ। कसलाई?
शरीरलाई।
शरीरलाई। अनि सबै कुराहरूलाई कन्ट्रोल गर्न सकिन्छ, सबै कुराहरूलाई बसमा गर्न सकिन्छ। यसलाई
आफ्नो बसमा।
सानो नरम मासु छ, हड्डी पनि छैन। सायद यसमा हड्डी भएको भए त्यसमा तोडफोड गरेर अनि जोडजाड गर्न सकिन्थ्यो होला, तर मासु हो, एकदम नरम छ, त्यसलाई बसमा राख्न सकिँदैन। यसले ठुल्ठुलो कुराहरू गर्छ अनि एउटा जङ्गल जलाउनलाई सानो झिल्का चाहिन्छ। त्यस्तै प्रकारले यो झिल्का यो मात्र हो, तपाईँलाई पुरैलाई जलाउनका लागि
जलाइदिन्छ। एउटा जिब्रो।
जिब्रोले जलाइदिन्छ। कहाँ फालिदिन्छ? नर्कमा।
नर्कमा।
त्यही भएर कसैको विरोधमा बोल्नुभन्दा अगाडि यसलाई, कसैको विरोधमा बोल्नुभन्दा अगाडि म कस्तो छु पहिला प्रश्न गर्नु पर्यो है। पास्टरहरू या अरूको विरोधमा बोल्नुभन्दा अगाडि म कस्तो छु, अनि त्यो बोल्दै गर्दाखेरि अरूको बारेमा भन्दै गर्दाखेरि कसले जलाउँछ? आफूलाई जलाउँछ। किनभने बाइबलले बताउँछ, जस अभिषिक्त जनहरूलाई नछुनु, नचलाउनु यो भनिएको छ। त्यसकारण तिनीहरूको विद्रोहमा बोल्दै गर्दाखेरि धेरै कुराहरू आफूमाथि आइरहेको छ। त्यसकारण त्यो कुराहरूमा यसलाई पनि व्यवहार गर्ने कुराहरू जहाँ जहाँ गइन्थ्यो त्यो त्यो ठाउँबाट के गर्नु पर्यो? बच्न पर्यो। खाने, पिउने, लाउने, घुम्न जाने, कस्तो ठाउँमा घुम्न जाँदै हुनुहुन्छ, कस्तो ठाउँमा के गर्दै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। तपाईँको आफ्नो व्यवहारको कुराहरू के हो? मन गयो तर तपाईँ जानु भएन, त्यो कन्ट्रोल भयो। हिजो कतिजना मेला जानुभयो तिजको? 1 2 3 4
बजार गएको थिएँ म त।
5,
हम
ठिकै छ, 6 7, ए ए अब यस्तो छ, तीज भनेको शिव र पार्वतीको कुराहरूसँग सम्बन्धित छ।
माल बजार यहीँ छ, यहाँ बोले। नाइ, म त बजार औषधि मेला त खास भइएन तर मेला
उनीहरूसँग बनाइएको खुसियालीमा गरिएको संसार यसको पछि एकदमै दौडिरहेको छ। संसारमा बाह्र मासे मेला, भजन सङ्ग्रहले भजनले बताउँछ होइन, संसारमा बाह्र मासे मेला।
बाह्रमासा मेला।
अनि के बताउँछ?
बत्ती देख्दा पुतलीले जन्मैसम्म
पुतलीले बत्ती देख्दाखेरि ज्यानैसम्म फाल्छ होइन। त्यसकारण संसारमा बाह्र मासे मेला हुँदै गर्दाखेरि त हरेकचोटि हामी जाने गर्दै गर्दाखेरि, हामी सबै जाँदै गर्दाखेरि हाम्रो सबै कुरा सोच र विचारहरू त्यहाँको रहन सहन अनुसार परिवर्तन हुन्छ। त्यहाँ धेरै कुराहरू फरक पार्छ है। तपाईँ हुन सक्ला तपाईँको विचारहरू एकदमै शुद्ध थियो, तर त्यहाँ जाँदै गर्दा अरू मान्छेले तपाईँलाई देखेपछि ए यस्तोमा त जान मिल्दो रहेछ क्रिस्चियनहरू भनेर यदि तपाईँहरूलाई हेरेर यदि त्यो मान्छे गएको छ भने भोलि पर्सि तपाईँमाथि दोष आउँछ, उसको माथि दोष आउँदैन। जो जानुभयो त्यसको माथि होइन, तर यो मान्छे पतन हुँदैछ भने त्यो मान्छेको कारणले गर्दा तपाईँमाथि दोष आउँछ। यो पनि ख्याल गर्नु होला, किनभने त्यहाँ मूर्तिहरू धेरै छ त्यो ठाउँहरूमा। किनभने एक दिन बहिनी चाहिँ बेसरी परीक्षामा पर्नुभयो, एक दिन भाइलाई, हाम्रो भाइ पवित्र भाइलाई एक दिन भनिएछ, ए खाइहाल केही हुन्न, चढाएको रहेछन्, ल्याएर खुलाइदिएछन्। अर्को दिनदेखि त भयङ्कर बिरामी, ज्वरो सोरो पुरा छ। अनि आएपछि पास्टर गुरुबा एकजना जानुभएछ अनि प्रार्थना गर्नुभएछ। अनि के गर्यो, के कसरी यस्तो बिमार पर्यो भन्दाखेरि, ए त्यसले यसरी ल्याएको थिए, खाइहाले, पछिबाट भनेछन् तिमीले त चढाएको चिज खाएछौ, यसरी पूजा गरेको, अनि त्यसपछि त बिमार परिहाल्यो। अनि वार्निङ चाहिँ उहाँले दिनु, अब उपरान्त त्यो गर्ने होइन है भनेर भन्नु। त्यस कारण धेरैचोटि हाम्रो जीवनमा यो कुराहरूले अनि प्रभाव पार्छ। मैले जोड्दै गरेको कुरा चाहिँ को ठुलो, को ठुलो, तपाईँको व्यवहारको पक्षहरू चाहिँ सबल चाहिँ हुनुपर्दछ। सबल भनेको राम्रो असल हुनुपर्दछ। आमेन। हामी धेरैचोटि चाहिँ चुक्छौँ भने हामी असल हुँदैनौँ। शैतानले पत्रुसलाई, पत्रुस यो जसरी तपाईँहरू हुनुहुन्छ नि, त्यसरी नै येशूका 12वटा चेलाहरूमध्ये, त्यो 12वटा चेलाहरूमध्ये ठुलो अगुवाको रूपमा पत्रुसलाई राखेका थिए। कसलाई? तर पत्रुसलाई जब त्यो समय बित्दै जाँदाखेरि येशूले भन्नुहुन्छ, पत्रुस, शैतानले तिमीलाई जाँच्न खोजिरहेको छ है, तर मैले तिम्रो लागि मैले प्रार्थना गरेको छु भनेर उहाँले भन्नुहुन्छ, ताकि तिमीलाई परीक्षामा पर्दै गर्दा तिमी ढाँडस, सामर्थ्य, शक्तिहरू सबै पाउन सक। अनि पत्रुसले भन्नुहुन्छ, गुरुजी, म तपाईँ सँगसँगै जेलमा पनि जान चाहन्छु र तपाईँ सँगसँगै मृत्युमा। अनि येशूले भन्नुहुन्छ, आज राति नै कुखुरा बास्नुभन्दा अगाडि तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ। कतिचोटि?
तीनचोटि।
कतिचोटि?
तीनचोटि।
साँच्चै जब येशूलाई पक्राउ पर्छ, तिनलाई विभिन्न ठाउँमा लगिन्छ, अनि त्यो जब मारपिटको सवाल हुन्छ, मान्छेहरू सबैले एकतिर 400-500 जना अनि एकजना दुईजना एकातिर हुन्छ भने तिनीहरूको हड्डी पनि काँप्छ। के हुन्छ?
काप्छ।
हड्डी पनि काँप्छ भित्रको। उनीहरू पहिला जति बलवान त म छु भनेर भन्दै गरेको, अनि उनीहरू काँप्छ। उनीहरूको ज्ञान, बुद्धि, बोलीहरू केही पनि काम गर्दैन। यतिसम्म उनीहरूको बोली पनि सुनवाई हुँदैन। हो, जे भिडले त्यो समाजले जे भन्छ त्यो मात्र हुन्छ। अनि पत्रुस जब त्यो त्यसरी भइरहेको थियो, पत्रुसले 3 चोटि येशूलाई इन्कार गर्नुहुन्छ। एउटा स्त्रीले भन्नुहुन्छ, ए यिनी त येशूका चेला हुन्। नाइ, म होइन, म त छैन। अनि आगो ताप्ने नि र अरूले भन्छ, ए यिनी पनि त हो।
ए होइन होइन भन्ने, अनि त्यो रखवाली गर्ने यिनी पनि हो, होइन होइन म छैन, येशूलाई इन्कार गर्ने। तपाईँ र मेरो जीवनमा त्यसरी समस्या आउँदा हामीले पनि इन्कार गर्न सक्छौँ है। तर यो इन्कार गर्ने कुराहरू एकदमै डेन्जर कुरा हो। येशूले त पत्रुसको लागि प्रार्थना गर्नुभयो, तर हाम्रो तपाईँको लागि प्रार्थना गर्ने मान्छे कमै मात्रामा पाइन्छ। त्यसरी मैले भन्दै गरेको कुरा ठुलो चाहिँको ठुलो मान्छेको त ठुलो भन्नेले त परीक्षामा पर्यो, अनि जबसम्म उपस्थापित भएन तबसम्म ठुलो हुन पाएन र जिम्मेवारीहरू फेरि पनि दिएन। त्यसै गरेर तपाईँ र म एउटा अगुवा भएर जब हिँड्दै गर्दाखेरि, सुन्नुहोस् है मेरो कुराहरू, अब हामी नजदिक नजदिक आउँदैछौँ। जब तपाईँ र म आज आउँ या 5 वर्ष जो पछि आउँछ या 5 वर्ष अगाडि हुनुहुन्छ, हेर्नुहोस् है, सुन्नुहोस् है, 5 वर्ष पहिला आउने या 5 वर्ष पछि आउने या अहिले आउनुभएको छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हाम्रो चरित्र हो। के हो?
चरित्र हो।
चरित्र। अब क्रिस्टमा आइसकेपछि हामी कस्तो गर्दैछौँ त्यो कुरा महत्त्वपूर्ण हो। र तपाईँको जीवनमा दुःख र कष्ट आउँदै गर्दा प्रभुलाई कसरी समातेर बस्नुभएको छ त्यो कुरा महत्त्वपूर्ण हो। र तपाईँले कतिसम्म झुक्दै हुनुहुन्छ प्रभु येशूमा त्यो कुरा महत्त्वपूर्ण हो। तपाईँले प्रभुलाई उचाल्नको निम्ति, प्रभुको काम गर्नको लागि कतिसम्म तपाईँ तल जानुभयो, तपाईँलाई प्रभुमाथि विश्वास गरेको कारणले गर्दा तपाईँमाथि कतिको हेला दुर्व्यवहार गरे, तर तपाईँ स्थिर बस्नुभयो। तपाईँले येशूमाथि विश्वास गरिसकेपछि कैयौँले तपाईँले भन्ला येशूलाई छोडिदिनुहोस्, के पाइन्छ, केही पनि पाइँदैन। येशूमा विश्वास गरे पश्चात पनि केही पनि भएको छैन। अनि यस्तो कुराहरू आउँदै गर्दा तपाईँ स्थिर भएर बस्नुभयो। तपाईँ अरूलाई आदर सम्मान इज्जत दिने बेलामा आफूभन्दा सर्वश्रेष्ठ के सुन्नुभयो? भर्खरै हिजो आउनुभयो, हिजो भनेको आज शनिबार, हिजो भनेको शुक्रबार, शुक्रबार हामीलाई भेट्नुभयो, आज चर्चमा आउनुभयो। उहाँलाई पनि एकदमै ठुलो आदर दिने, 10 वर्ष पहिलाकोलाई पनि ठुलो आदर त्यत्तिकै दिने, आदर दिने बेलामा कुनै पनि, अनि बोली एकदमै शुद्ध नम्र, रिस क्रोधले होइन, हट्टीपनाले होइन, तर नरम छ। र तपाईँले यो बुझ्नुपर्छ, यहाँ पाप हुन्छ, मैले अघि नै जोडेको कुराहरू, यो पाप हुन्छ, तर तपाईँ किन ठुलो हुनुभयो? किनभने तपाईँ धोइनु भएको छ। के हुनुभएको छ? धोइनु भएको छ, या अर्थात् धुनु भएको छ। आफ्नो पापलाई तपाईँले आफ्नो रगतले होइन, तर येशूको रगतले धुनु भएको छ। तपाईँ धोइनु भएको छ भन्नुको अर्थ तपाईँ येशू ख्रीष्टले आफ्नो रगतले तपाईँलाई धोइदिनु भएको छ। र धोइसके पश्चात तपाईँको हृदय अशुद्धताले जुन थियो सबैलाई के गर्नुभएको छ? तपाईँले के गरिदिनु भएको छ? निकालिदिनु भएको छ, फ्याँकिदिनु भएको छ। यहाँ चाहिँ कसलाई राख्दैन हुन्छ? कसलाई राख्दैन हुन्छ? येशू ख्रीष्टलाई। आमेन।
आमेन।
कसलाई अर्को राख्दैन हुन्छ? येशू ख्रीष्टका वचनहरू। कसको? येशू ख्रीष्टको।
वचन।
योभन्दा अघिल्लो हप्ता कुन वचन थियो भन्नुहोस् त एकजना? हजुर, अलिअलि सम्झना गराउनु भयो।
दाखको बोट।
दागको बोट म नै हुँ,
म नै हो।
त्योसँग सम्बन्धित थियो, सम्बन्धको बारेमा थियो हो।
किसान हुनुहुन्छ।
सम्बन्ध, मेरो पिता किसान हुनुहुन्छ अनि म दागको बोट हुँ।
तिमीहरू हाँगाहरू हो, अनि जो ममा रहन्छ म तिनीहरूमा, अनि तिनीहरूले के गर्नेछ?
हाँगा रहने
फलहरू फलाउनेछ।
फलाउनेछ।
अर्थात् प्रभुको वचन तपाईँको भित्र रहन्छ भने, त्यो अनुसारको जिउनुहुन्छ भने तपाईँको फलहरू देखिन्छ, चरित्रहरू देखिन्छ। अनि तपाईँ ठुलो हुन चाहनुहुन्छ भने त्यो फलहरू तपाईँको भित्र हुन्छ। अनि फलहरू जब भित्र हुन्छ नि, तपाईँ निहुरिनुहुन्छ। एउटा दाखको बोट मैले अब भन्दिनँ, एउटा आँप कलमी लगाएको आँप धेरै फलहरू फलेपछि के हुन्छ? त्यो
निहुरिन्छ, लट्किन्छ।
जसको भित्र धेरै फल हुन्छ नि, त्यो जहिले पनि नुक्छ, निहुरिन्छ, आमेन, झुक्छ।
आमेन।
त्यसले के देखाउँछ? सम्मान गर्नको लागि जति झुक्न सक्छ, जति ऊ तल जान सक्छ, त्यसलाई उचाल्ने व्यक्तिहरू झनै माथि माथि हुन्छ। त्यसलाई आदर गर्ने व्यक्तिहरू यो लेभलको राख्थे भने अब त्यो व्यक्तिलाई उच्च ओहदामा राख्छन्। आमेन।
आमेन। आमेन।
अनि त्यसका कामहरू के हुन्छ? मुखले झुकेको छ, व्यवहारले झुकेको छ भनेपछि जब तपाईँ र म उहाँलाई उचाल्नमा पछाडि पर्दैनौँ भने येशूले पनि उचाल्न निम्ति कुनै रीतिले पछाडि पर्नुहुन्न।
आमेन।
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 मैले प्रभुको कामहरू पनि जोड्दैछु है। तपाईँको बोली मात्र होइन, तपाईँको घर व्यवहारमा मात्र होइन, तर तपाईँको प्रभुको कामहरूसँग सम्बन्धित कुराहरू पनि म जोड्दैछु यसमा। अनि येशूले इनाम दिनुपर्ने ठाउँमा एकदमै आदर र सम्मानको साथमा, अनि तपाईँको हृदयमा येशू ख्रीष्ट जब बस्नुहुन्छ, यहाँ शान्ति हुन्छ, आनन्द हुन्छ, रमाहट हुन्छ, सबै यहीँ भएको हुन कारणले गर्दा, यहाँ आशिषको कारणले गर्दा फल देखिन्छ। फलको कारणले तपाईँको घर परिवार आशिषित हुन्छ, सबै कुराहरू। अनि तपाईँ कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ है। तपाईँ माथि हुनुहुन्छ। तपाईँ कति हुनुभयो? तल हुनुभयो, तर माथि राखियो। तर माथि मै हुँ भनेर हट्ठी गरेर हृदय गरेर बस्छ, म जस्तो कोही छैन, म जस्तो जान्ने कोही छैन भनेर बस्छ भने त्यो माथि बसेकोलाई पनि तल पछाडिन्छ। यहाँ भएको तल, तर तलको लागि माथि राखियो। पछाडि हुने अगाडि, अगाडि हुने पछाडि हुन्छ भन्नुको अर्थ यही नै हो। त्यसकारणले जो ठुलो हुन चाहन्छ, 26 र 27 पढ्नुहोस् त, 27 28 पनि पढिदिनुहोस्।
26, 27, 28। तर तिमीहरू चाहिँ यस्तो नहुनु, तर तिमीहरूमध्ये जो सबभन्दा ठुलो छ त्यो सानो झैँ बनोस् र जो अगुवा छ त्यो चाहिँ सेवा गर्ने झैँ बनोस्। किनकि ठुलो को हो, खान बस्ने कि सेवा गर्ने? के खानका लागि बस्ने चाहिँ ठुलो होइन र? तर म तिमीहरूको बीचमा सेवा गर्ने झैँ छु।
आमेन।
मेरो परीक्षाहरूमा म 28 पनि
26 27 होइन। अनि येशू ख्रीष्ट के भएर आउनुभयो? सेवा गर्न। हाम्रो मुख्य गोठालो को हुनुहुन्छ?
येशू।
येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो अगुवा को हुनुहुन्छ?
येशू।
हाम्रो अघि अघि हिँड्ने को हुनुहुन्छ?
येशू।
अनि येशू ख्रीष्टले के गर्नुभयो थाहा छ? आफ्नो 12 चेलाहरूलाई खुट्टा धुनुभयो। के हुनुभयो? धुनुभयो, खुट्टा धुनुभयो, ताकि म तल हौँ, तिमीहरू चाहिँ महान छौ भनेर भन्नुभयो, धुनुभयो। त्यो बेलामा धेरै प्रश्न उठ्यो होला, तर उहाँले सेवा गर्नुभयो। येशू ख्रीष्ट आफै उदाहरण बन्नुभयो सेवा गर्नको लागि। तपाईँ र म जब अगुवाको रूपमा नियुक्त हुन्छौँ, किनभने तपाईँ र मलाई चाहिँ प्रभुले बोलावट गर्नुहुन्छ अनि अगुवाको रूपमा नियुक्त गर्नुहुन्छ, हामीलाई अगाडि के गर्नुहुन्छ, राख्नुहुन्छ। प्रभुको आत्माले हामीलाई वरदान, दान र वरदान दिन्छ र हामी हुन्छ है। म थोरै लिन्छु अब 1-2 मिनट। तपाईँलाई अभिषेक गर्ने प्रभुले अभिषेक गरिदिएपछि त्यो पोजिसन मिल्छ, तर तपाईँको चरित्रले नि अभिषेक गरेको नगरेको सधैँ समान चाहिँ राख्छ। यदि अभिषेक हुनुभएको छ त्यो पदमा रहनका लागि, सधैँभरि रहनका लागि तपाईँको चरित्र यदि ठिक छैन भने त्यहाँबाट खस्नुहुन्छ। यदि कसैले जब पायो तर त्यहाँ बदमासी गरेर पैसा घुसपेट गरेर खान्छ भने कसैले समात दियो भने खस्छ त्यो। तर त्यसको चरित्र असल छ, मिलनसार छ भने त्यसलाई विरोध गर्ने खोज्नेहरू पनि असलै हेर्छ, किनभने उसले ठग्दैन, छल्दैन, मिलनसार रहन्छ भने। तर जो चाहिँ ठग्दैन, छल्दैन, तर व्यवहार राम्रो भएन भने उसलाई तल झार्छन्। त्यस्तै प्रकारले क्रिस्टमा तपाईँ र मेरो चरित्र असल हुनुपर्छ। आमेन। तपाईँ र मेरो व्यवहारहरू असल हुनुपर्छ र हामी अभिषेक भएका नभएका जो कोही पनि छौँ, हाम्रो व्यवहार यस्तो होस्, त्यसले हामीलाई कहाँ राखोस्? माथि राखोस्। आमेन।
आमेन।
ताकि सबै कुन बराबरको होस्? ठुलो ओहदाको बराबर प्रभु येशूले पनि आदर गर्नुभएको होस्।
आमेन।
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 त्यस कारणले म चाहन्छु तपाईँहरू सबैजना ठुलो हुनुहुन्छ, तर तपाईँको व्यवहारहरू पनि ठुलै होस्।
आमेन।
सबैजना के हुनुहुन्छ? ठुलो हुनुहुन्छ, तर सबैजनाको व्यवहार ठुलो होस्। ठुलो भएर सानोको जस्तो व्यवहार नगर्नु भएको होस्, तर ठुलोको जस्तो। आमेन।
आमेन।
हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। यो वचनको खण्डलाई यति नै राख्दछौँ अनि सम्पूर्ण फेरि पनि जय मसीह।
जय मसीह।